माग्नेछु। आउनुहोस्, हामी सबैजना शिर झुकाएर परमेश्वरलाई अगुवाई मागौँ। अनि सुन्ने सुनाउने दुवैतर्फ परमेश्वरको उपस्थित हुन सकेको होस्। आज कतिचोटि म भन्न जान्दिनँ होला, तर है पवित्र आत्माले तपाईँ त्यो बुझ्ने शक्तिहरू दिन सकेको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। हालेलुया, महान प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। फेरि पनि हामी यो रातको समयमा तपाईँको उपस्थितिमा आएका छौँ। अनि जतिजना आज तपाईँको सङ्गतिमा हामी भेला भएका छौँ, हामी सबैमा तपाईँको अनुग्रह कृपा बोल्दछु प्रभु। अनि म आफै वचन लिएर खडा भएको छु प्रभु। आज म बोल्ने होइन, पवित्र आत्मा तपाईँ ममा भएर बोल्नुहोस् प्रभु। अनि प्रभु, उत्पत्तिमा अनि हामी हेर्ने हो भने, यूहन्नामा हेर्ने हो भने आदिमा वचन थियो, अब वचन चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ। आज तपाईँ नै वचनद्वारा हाम्रो माझमा बोल्दै हुनुहुन्छ प्रभु। हामी सबैमा बुझ्ने शक्तिहरू तपाईँले दिनुहोस् प्रभु। पवित्र आत्मा, हामी जुन जुन ठाउँमा छौँ, म यहाँबाट घोषणा गर्छु, तपाईँको रगतहरू लाउनुहोस् प्रभु। कुनै पनि वचन सुन्नमा डिस्टर्बेन्स, बाधाहरू आउन नसकेको होस्। पवित्र आत्मा, तपाईँको उपस्थिति माग्दै सबै कुरा तपाईँको हातमा दिँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। म बोलेको क्लियर सुन्दै हुनुहुन्छ नि तपाईँहरूले? हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। अनि पास्टर बुवाले मलाई विगतको दिनमा भोइस मेसेज छोड्नु भएको रहेछ है। यो मे 9 तारिक जुन मदर्स डेहरू छ, तपाईँले केही वचनहरू बोलिदिनुहोस् भन्नुभएको रहेछ। म पास्टर बा साइमन थापाज्यूलाई म धन्यवाद दिन चाहन्छु, यो मौकाहरू फेरि पनि मलाई दिनुभयो। म त केही होइन, म जान्दिनँ केही पनि, साँच्ची नै हो भने, तर मैले धेरै कुराहरू तपाईँहरूबाट सिक्दैछु। अनि मैले जानेको कुराहरू तपाईँहरूलाई पनि केही कुराहरू है सिक्दै सिकाउँदै हामी अघि बढ्नेछौँ। प्रभुको राज्य यही नै हो, होइन? आज हामीले एकले अर्कालाई सिकाउँदै अघि बढ्नु नै है, हामी एकदम एकअर्कामा मजबुत भएर जान्छौँ। अनि यो मदर्स डे है, हामीले विश्वमा हेर्ने हो भने 40वटा भन्दा बढी देशले चाहिँ आजको दिनमा मदर्स डेहरू सेलिब्रेसन गरिरहेको हामी पाउँछौँ। अनि होइन, अनि 40वटा देशभन्दा बढी चाहिँ मदर्स डे सेलिब्रेसनहरू गरिरहेछन्। यो चाहिँ आज विशेष गरी आज सबैले मनाइन्छ। अनि यहाँनिर होइन, अनि यहाँ के लेखेको रहेछ, मैले एउटा डेफिनेसनहरू मैले पढ्दै थिएँ। अनि यहाँ चाहिँ के थियो, a day of the year है, on which a mother, a day of the year in the US, the second Sunday in May, on which mothers are honored by their children. It is celebrated on various day in many parts of the world, most commonly in the month of March or May मा चाहिँ यो कुराहरू सेलिब्रेसन गर्ने मैले पाउँदै थिएँ। मार्च महिना र मे महिनामा चाहिँ यो मदर्स डेहरू सेलिब्रेसनहरू गर्ने पाइरहेको थिएँ। तर अहिले कतिचोटि हामीले हेर्ने हो भने मैले यसको विगतलाई यसको के रहेछ त भनेर मैले हेर्दाखेरि चाहिँ मैले एउटा पाउँदै थिएँ, जुन सेकेन्ड वर्ल्ड वारमा चाहिँ अझ हामीलाई थाहा छ है, सेकेन्ड वर्ल्ड वारमा चाहिँ धेरै मानिसहरू त्यो ठाउँमा मरे, मारे, के के भए हामी सबैलाई थाहा छ। वार भन्ने बित्तिकै त्यो रेला हुँदैन। त्यो समयमा चाहिँ एउटा आमाहरूले चाहिँ एकदमै राम्रो भूमिका होइन, आफ्नो बालबच्चाप्रति, आफ्नो देशप्रति गरेको कारणले गर्दा चाहिँ अनि एकजना लेडीले चाहिँ उसको आमालाई समर्पण गरेर एउटा मदर्स डे उसले सेलिब्रेसन गरेको रहेछ। त्यहाँदेखि भएर आएको भन्ने कुराहरू मैले पाउँदै थिएँ। तर अहिले हेर्ने हो भने चाहिँ है, यो मदर्स डे चाहिँ एउटा कस्तो भन्छ, फेसन जस्तो भइसकेको छ। टक्क मदर्स डेको दिन एउटा फोटो खिच्यो, लगाइदियो है फेसबुकमा, ह्याप्पी मदर्स डे भन्ने सक्यो। तर हामीलाई बाइबलले त्यो कुराहरू सिकाउँदैन। हामी एउटा बाइबलभित्र रहने व्यक्तिहरू, हामी बाइबलको अधीनतामा रहने व्यक्तिहरूलाई चाहिँ एउटा एक दिन मदर्स डे सेलिब्रेसन गर्यो, त्यो सक्यो होइन, तर हाम्रो दैनिकी जीवनमा त्यो कुराहरू हामीले लिनुपर्छ। अझ आफ्नो आमा बाबालाई आदर गर्ने कुराहरू है, अझ हामी हेर्न सक्छौँ, मानिसहरूले आफ्नो बाबा आमाहरूलाई छोराछोरी धेरै रुवाएको छ। तर एउटा बाउ आमाले एउटा बच्चा जन्मेपछि नानीहरूको दैनिकी जीवनमा हुर्काइमा, बढाइमा, त्यो नानीहरूलाई ठुलो बनाउनका लागि, उसको लक्ष्यमा पुर्याउनका लागि त्यो आमा बाबाहरूले मर्न पनि तयार भएको हुन्छ। तर जब त्यो नानी ठुलो हुन्छ, आफ्नै सबै कुराहरू एचिभ गर्छ, आफ्नो लक्ष्यमा पुग्छ, अनि आमाप्रतिको एउटा ममता भन्ने कुराहरू बिर्सेर जाँदछ, होइन? हामीले प्रस्थान 20को 12मा हेर्ने हो भने त्यहाँ के लेखेको छ भने, तिमीहरूले आफ्नो आमा बाबुलाई आदर गर र जुन देश तँलाई तेरा परमप्रभु परमेश्वरले दिनुहुन्छ, त्यहाँ तेरो आयु लामो होस् है। आज हेर्नुहोस् त, हामीलाई बाइबलले कति राम्रो कुराहरू सिकाउँछ। तर हामी क्रिस्चियन जीवनमा जिउने व्यक्तिहरू होइन, कतिचोटि हाम्रो आमा बाबाहरू हामीले रुवाइरहेका हुन्छौँ, होइन? हाम्रो पहिलो आज्ञा अथवा हाम्रो परमेश्वरले दिनुभएको आज्ञा यही हो, होइन, 10 आज्ञा मध्येमा पनि हामी पाउँछौँ, आफ्नो बाबा आमालाई आदर गर। त्यो चाहिँ दैनिकी जीवनमा हामीले गर्नुपर्छ, होइन? आज हामी त्यो कुराहरू भुलिरहेका हुन्छौँ। अघि हाम्रो मण्डलीमा पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, आज एक दिन आमालाई भक्कु नभएको मदर्स डेको दिन गिफ्ट थुपारेर भोलिपल्टदेखि त्यो आमालाई रुवाउनु थाल्नु भने के भयो त्यसको भ्यालु? त्यो मदर्स डे सेलिब्रेसन नगर्ने भन्ने कुरा होइन, त्यो एक ठाउँमा छ, त्यो हामीले गर्नुपर्छ। आफ्नो आमाहरूलाई त्यो एप्रिसिएसन र हनर गर्नुपर्छ हामीले। तर हाम्रो दैनिकी जीवनमा हामीले कसरी गरिरहेको छ? आफ्नो आमा बाबालाई आदर गरेको छ कि छैनौँ? प्रेम गरिरहेको छ कि छैनौँ? दुख बिमार हुँदा हेरेको छ कि छैनौँ? सङ्कष्टमा हुँदा है अझ हामीले त्यो कुराहरू गरिरहेको छ कि छैनौँ, होइन? आज अमेरिकामा त होइन, कतिचोटि त अलिक वृद्ध भएपछि त केमा भन्दाखेरि चाहिँ त्यो केयर होममा अरे, दुख बिमार भयो भने केयर होममा, किनकि हामीले काम गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ। एउटा आमाले आफ्नो बच्चाहरू जन्मेपछि आमाहरूले म बुढो भएपछि मेरो बाबा मेरो छोराछोरीले मलाई वृद्धाश्रममा लगेर राखोस् भनेर कसले पनि सोचेको हुँदैन, होइन? आज हामी त्यो कुराहरू ध्यान दिनुपर्छ। अनि म तपाईँहरूको माझमा है हितोपदेश 23:22 यसो भन्दछ, तेरा बाबुको कुरा सुन जसले तँलाई जीवन दिए र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। है, हामीलाई वचनले यो कुराहरू भन्दछ। आफ्नो है बाबाले, जुन बाबाले हामीलाई जीवन दियो, आफ्नो बाबाको हामीले आदर गर्नुपर्छ है। अनि वृद्ध हुँदा तेरो आमालाई हेला नगर। आज हेर्नुहोस् त, आज कति राम्रो वचनहरू आज हितोपदेशमा हेर्ने त हामीले ज्ञानको कुराहरू कति धेरै पाउँछौँ। आज हामी यो कुराहरूलाई चिन्तन मनन आफूले आफूलाई, यो चाहिँ कसैले कसैलाई गर भनेर गर्ने कुराहरू होइन, तर आफूले आफूलाई हृदयमा सङ्कल्प गरेर है आफूले त्यो कुराहरूलाई चाहिँ लिएर अनि हामीले अघि बढ्नु चाहिँ एकदम उचित कुरा हो है। आउनुहोस् म तपाईँहरूको माझमा है, यो त मैले एउटा आमा बाबालाई नानीहरूले आदर गर्ने कुराहरू मैले भने। अनि हामी आमाहरू चाहिँ कसो हुनुपर्छ त? बाइबलले हामी आमाहरूलाई चाहिँ कस्तो कुराहरू देखाउँछ त? बाइबलमा हामीले हेर्ने हो भने धेरै आमाहरू छ, होइन? धेरै आमाहरू छ। एस्तर रानी पनि आमा हुन्, हन्ना पनि आमा हुन्, रुथ पनि आमा हुन्। उहाँहरूले गरेको भूमिकाहरू हामी सबैलाई थाहा छ है। कति असल गर्नुभएछ। हामीले यता येशू ख्रीष्टको पालोमा हेर्ने भने मरियमलाई हेर्न सक्छौँ हामीले, होइन? एलिसिबालाई हेर्न सक्छौँ है। आज हामीलाई आमाहरूको उदाहरण हामी धेरै पाउन सक्छौँ। अनि हाम्रो नानीहरूले पनि हाम्रो आमाको उदाहरणहरू धेरै हेरिरहेको हुन्छ। मेरो पनि एउटा छोरी छ, ऊ 8 वर्षकी भई। मैले गरेको क्रियाकलापहरू हरेक कुराहरू हेरिरहेको हुन्छ। मम्मीले यसो गर्नुहुन्छ, मम्मीले यसो गर्नुहुन्छ है। अनि म बिहान म कोही बेला घरमा हुँदिनँ, अनि पापा 2 बजी उठ्नुहुन्छ काममा जाने बेलामा। अनि पापा उठेपछि अनि उसको पापालाई मालिसहरू गरिदिन्छ उसले, अनि नुन पानीहरू पापाले खानुहुन्छ, चिया खानुहुन्छ पापाले। मम्मीले यो गर्छ, म पनि यो गर्छु। मेरो नानीले त्यो कुराहरू कपी गरिरहेको हुन्छ। अनि तपाईँ र म चाहिँ एउटा आमाहरू चाहिँ एउटा नानीहरूको मात्रै नभएर एउटा समाजको अनि हामी जिरहेको कम्युनिटीको अनि हाम्रो चर्चको पनि हामी एउटा उदाहरणहरू हुनुपर्छ, होइन? किनकि बाइबलले भन्दछ तिमीहरू चाहिँ ज्योति हौ, तिमीहरू चाहिँ नुन हौ, डाँडामाथि बसालिएको सहर हो। तपाईँ र मलाई सबैले देख्दछ। अनि हामी जहिले पनि एउटा उदाहरण भएर जिराख्नु पर्ने हुन्छ। अनि तपाईँहरूको माझमा मैले आमा है यशैयाको पुस्तकबाट लिएर आएको छु। यशैया 3 को हामी 16 देखि 26 सम्म हेरौँ ल। तपाईँहरूको हातमा बाइबल छ भने तपाईँहरूले खोल्न सक्नुहुन्छ यशैयाको पुस्तक। यशैया 3 को हामी पहिला 16 देखि 26 सम्मलाई हेरौँ। यहाँ यसो लेखिएको छ, यरूशलेममा विलासी स्त्रीहरूको दुर्दशा भनेको छ है। मैले एकदम यो चाहिँ किन मैले आज आमाहरूलाई एउटा हनर गर्ने कुराहरू, वचनहरू, एउटा उत्साहको कुराहरू ल्याउनु पर्ने हो, मैले एउटा आशिषको कुराहरू ल्याउनु पर्ने थियो, तर मैले किन यो वचनहरू लिएर आएँ भने अहिलेको समयमा यस्तो कुराहरू भइरहेको छ। अनि यसले चाहिँ तपाईँ र मलाई, यो वचनले चाहिँ तपाईँ र मलाई चेतावनी पनि दिन्छ अनि उत्साह पनि दिन्छ है। अनि त्यो भएर मैले वचनहरू प्रार्थना गर्दाखेरि मलाई यो कुराको वचनहरू मैले देखेँ अनि म तपाईँहरूको माझमा यो कुराहरू भन्न मन लाग्यो। अनि यहाँ यरूशलेममा विलासी स्त्रीहरूको दुर्दशा भनेर हामीले यरूशलेम भन्ने बित्तिकै हामीलाई थाहा छ है, त्यो चाहिँ इजरायलमा पर्छ। अनि यो यरूशलेममा चाहिँ एउटा परमेश्वर येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ यरूशलेम हो। अनि एक प्रकारले एकदमै आशिषित ठाउँ हो त्यो, होइन? एउटा आशिषले भरिपूर्ण भएको कुराहरू हो। फलहरू चाहिँ धेरै धेरै है एउटा फल फल्ने कुराहरू, एउटा आशिष भन्ने बित्तिकै हामी बुझिहाल्छौँ। तर त्यो समयमा पनि एउटा विलासी स्त्रीहरू जिउने तरिका र त्यो चाहिँ के हो त भन्ने हामी यहाँ पढ्दै जाउँ ल। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पहिरी छमछम गर्दै, ससाना कदम चालेर हिँड्छन्। यसै कारण परमप्रभुले सियोनका स्त्रीहरूका टाउकोमा घाउै घाउ पारिदिनुहुन्छ। परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ। त्यस दिन परमप्रभुले तिनीहरूका सिँगारका गहनाहरू अर्थात् चुरा र शिरबन्दी, चन्द्रहार, कुण्डल, बाला, झुम्का, मुकुट, घुम्टा, कल्ली, पटुका, अत्तरदानी र जन्तर, छाप औँठी र नत्था, सुन्दर पोसाक, अल्खा, कोट र थैली, हाते ऐना र मसिनो मलमल मुकुट र दोसल्लाहरू हटाउनुहुनेछ। सुगन्धित मलमलको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टामा डोरी, राम्ररी बाटेको कपालको सट्टामा मुडुलो हुनेछ। सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै डाम हुनेछ। तेरा मानिसहरू तरवारले मारिनेछन्, तेरा वीरहरू लडाइँमा नष्ट हुनेछ। सियोनका मूल ढोकाहरूले विलाप गर्नेछ, रुनेछ। भुइँमा नाङ्गै बसेको स्त्री जस्तै त्यो सहर उजाड हुनेछ। हेर्नुहोस् त, आज कतिचोटि तपाईँ र मलाई सबै कुरा भइरहेको होला, अनि हामी कतिचोटि सोच्ने गर्छौँ, अब त मलाई पुग्यो, मेरोमा है धन सम्पत्ति छ, मैले सोचेको ठाउँमा म त्यो सहरमा म जिएको छु, मेरोमा छोरामा छोरा छ, छोरीमा छोरी छ, नोकरमा नोकरहरू छ, मेरो सहयोगीहरू छ, सबै कुरा हामी कतिचोटि त्यो कुराहरूले हामीलाई एउटा हाम्रो इच्छाहरू पुग्छ अनि हामी यही नै हो मेरो सबै कुरा भन्ने सोच्छौँ। तर परमेश्वरले त्यो कुराहरू चाहनुहुन्न। तपाईँ र मेरो बाहिरी सिँगारहरू परमेश्वरले चाहनुहुन्न। आज सियोनको छोरीहरू पनि, स्त्रीहरू पनि, यरूशलेमका स्त्रीहरू पनि त्यस्तै भइरहेका थिए। किनकि हामीलाई थाहा छ परमेश्वरले इजरायलीहरूलाई कति आशिष दिनुभयो थियो। एउटा मिश्र देशबाट, एउटा दासताको बन्धनबाट छुट्याएर एउटा आशिषको देशमा, एउटा आशिषको कुराहरूमा परमेश्वरले ल्याउनु भएको थियो। आज कतिचोटि तपाईँ र मेरो जीवनमा पनि है, आज हामी कतिचोटि रोग बिमारबाट परमेश्वरलाई पाएका छौँ, कतिचोटि दुःखमा हुँदा परमेश्वरलाई पाएका छौँ, कतिचोटि एक्लो भएर हामीलाई सबैले त्यागेको अवस्थामा म कहाँ जाने, के गर्ने भनेको अवस्थामा हामीले परमेश्वरलाई पाएका छौँ। तर त्यो दुःखमा हामीले जुन परमेश्वरलाई पाएका छौँ, अनि हामी सुख पाएपछि त्यो कुराहरू भुलिपठाउँछौँ है, त्यो कुराहरूलाई हामीले बिर्सिपठाउँछौँ। अनि मलाई अब यही नै पुगिसक्यो हो, हामीलाई चाहिँदैन भन्ने कुराहरू हामी गरिपठाउँछौँ। तर हेर्नुहोस् त, वचनले के भन्दछ? आज हाम्रो सिँगारहरू चाहिँ, हाम्रो सुगन्धित कुराहरू चाहिँ परमेश्वरले दुर्गन्धमा पुर्याइदिनुहुनेछ। के परमेश्वरमा यो कुराहरू सम्भव छैन र? के तपाईँले पाउनुभएका आशिष गुम्ने के त परमेश्वरमा असम्भव कुराहरू हो र? के तपाईँकोमा भएको सन्तानहरू के परमेश्वरले लिनुहुन्न र? है, आज कतिचोटि यो कुराहरू हामी बिर्सी पठाउँछौँ है। मैले पहिला एउटा कसै प्रभुको दासले है भनेका सुनेका थिएँ। एकजना दिदीको चाहिँ धेरै वर्ष विवाह गरेको, धेरै वर्ष पछाडि है, कति प्रार्थना गर्दा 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 अनि बच्चा है, विवाह गरेको धेरै वर्षसम्म पनि उसको बाँझी थिएन अरे, ऊबाट बच्चाहरू भएको थिएन अरे। अनि धेरै वर्ष पछाडि प्रार्थना गर्दा गर्दा है, एउटा हन्नाको प्रार्थना चाहिँ थियो होला, अनि धेरै प्रार्थना गर्यो, अनि परमेश्वरले उहाँको कोखलाई खोलिदिनु भयो। अनि त्यहाँदेखि है बच्चा भयो। अनि पछि त जब बच्चा भयो, परमेश्वरको कृपा उहाँमाथि पर्यो, बच्चा भयो। अनि पछि त है त्यो दिदी त सेवकाई जानु नै भुलिसकेछ अरे। बहिनी सेवकाई जाउँ न, म त आज जानु भ्याउँदिनँ, मेरो नानीलाई फल्ना ठाउँ लानुपर्ने छ। बहिनी भोलि त सेवकाई जाउँ न, म त आज जानु भ्याउँदिनँ, मेरो नानीको यो छ। हरेक सेवकाईमा त्यो दिदीको बहना चाहिँ त्यो नानी हुन थाल्यो अरे है, त्यो नानी चाहिँ बहना हुन थाल्यो अरे। अनि हिजोको सङ्गति, हिजोको आराधना, हिजोको प्रार्थना त यसरी नै यरूशलेमको छोरीहरू जस्तै विलासी जीवनमा त्यो नानीमा नानीको इच्छाहरू पुरा गर्दा गर्दै नानी दिनुभएको परमेश्वरलाई चाहिँ उहाँ आमाले बिर्स्यो है। एक दिन जुन परमेश्वरले दिनुभएको थियो त्यो नानी परमेश्वरले लानुभयो। हेर्नुहोस् त, अझ त्यो नानीले त्यो छोरीको जीवनमा सङ्गतिमा समस्या पुऱ्याइरहेको छ भने त परमेश्वरले लानुहुन्छ त्यो कुराहरू है। आज कतिचोटि तपाईँ र मलाई सङ्गति, प्रार्थना, आराधना गर्नका लागि हाम्रो सम्पत्तिले, हाम्रो ऐस आरामले, हाम्रो कामले, हाम्रो बालबच्चाहरूले बाधा पुऱ्याइरहेको छ नि। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा त्यो दिदीको जस्तै उठाइ लगिदिनु भयो भने हामी के गर्ने? त्यही भएर हामी आमाहरू बहना कहिले पनि गर्नु हुँदैन। हाम्रो बहना हाम्रो परमेश्वरमा चल्दैन है। आज हो, हाम्रो अवस्थाहरूलाई परमेश्वरले जान्नुहुन्छ। कतिचोटि हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ, हामीले चाहेर पनि प्रार्थनामा रहन सक्दैनौँ। हाम्रो अवस्थाहरूलाई परमेश्वरले जान्नुहुन्छ। तर समय छँदा पनि, समय हुँदा पनि हाम्रो बहना भयो भने चाहिँ बहनाले नै तपाईँ र मलाई परमेश्वरले टाढा पार्नुहुन्थ्यो, बहना परमेश्वरले लानुहुन्छ। अनि हेर्नुहोस् त, त्यो आमाको जीवनमा कस्तो सङ्कष्ट भयो होला है। आज कतिचोटि तपाईँ र मेरो जीवनमा खेलठट्टा हुँदैन। हामी आमाहरू त नानीको लागि झन् एउटा इक्जाम्पल हुनुपर्छ है, इक्जाम्पल हुनुपर्छ। अनि हामी आमाहरू त नानीहरूको लागि, समाजको लागि हामी एउटा इक्जाम्पल बनिनुपर्छ। र विलासी जीवनहरू, अब त सङ्कष्टहरू, यस्तो सङ्कष्टहरू आइरहेको छ, हामीले देख्छौँ है, ठाउँ ठाउँमा लडाइँ झगडाहरू होइन, महामारीहरू। हेर्नुहोस् त, कति धेरै मान्छेहरू मरिरहेको छ, लडाइँ उठिरहेको छ, झगडा भइरहेको छ। हामी मत्ती 24को वचनहरू अब पुरा भइरहेको छ, अन्त्यको दिनको चिन्हहरू देखा परिरहेको छ। अझै पनि हामी विलासी जीवनहरू जिउने हो भने आज हाम्रो सन्तानहरूले के गर्ने भोलिको दिनमा? आज हामीले यो कुराहरूको प्रश्न चिन्ह हाम्रो आमाहरूलाई छ है। आज बाहिरी सुन्दरताले चाहिँ हामीलाई स्वर्ग लाँदैन। आज कतिचोटि आज हाम्रो अघि हाम्रो पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, आज मदर्स डे चाहिँ किन एउटा स्पेसल हो भने पनि हामी कतिचोटि हामी आमाहरूले चाहिँ बाबाको ठाउँहरूलाई है, 70% ठाउँहरूलाई हामी आमाहरूले ओगटिरहेका हुन्छौँ, 70% ठाउँहरूलाई। आज बाबाहरूले हाम्रो आमाहरूलाई त्यो 70 ठाउँ अकुपाई गर्न सक्दैन बाबाहरूले है, तर हामी आमाहरूले चाहिँ बाबाहरूको ठाउँ 70% ठाउँ चाहिँ ओगटिरहेका हुन्छौँ। भन्नु खोजेको हाम्रो शिक्षा दीक्षामा है, अनि घरको व्यवहारहरूमा र ज्ञान गुणका कुराहरूमा र अतिथि सत्कार गर्ने कुराहरूमा, यो चाहिँ हाम्रो आमाहरूबाट जाने कुराहरू हो है। यो कुरा चाहिँ तपाईँ र मैले एकदमै ध्यान दिनुपर्छ। परमेश्वरले तपाईँ र मेरो बाहिरी सिँगारलाई खोज्नुहुन्न है, बाहिरी सिँगारलाई परमेश्वरले मन पराउनुहुन्न। हितोपदेश 31को 30ले के भन्दछ? औ सुन्दरता चाहिँ भ्रमतमा हो, त्यो चाहिँ उडी जानेछ, तर परमेश्वरको भय मान्ने छोरी चाहिँ त्यो चाहिँ एकदम आदरणीय हुन्छ। तपाईँ र मेरो सुन्दरताले चाहिँ परमेश्वर खुसी हुन्न, तपाईँ र मेरो सिँगारले चाहिँ परमेश्वर खुसी हुन्न। त्यो सिँगारै नगर्नु भन्ने कुरा पनि होइन है, त्यो हुनुपर्छ, तर अति नै त्यो क्या, अति नै देखाउटी सिँगारले पनि हुँदैन। अझ कतिचोटि चाहिँ है हाम्रो बाहिरी श्रृङ्गारहरू मात्रै हुन्छ, तर आत्माको श्रृङ्गारहरू चाहिँ भइरहेको हुँदैन। तर परमेश्वरले तपाईँ र मेरो जीवनबाट आत्मिक श्रृङ्गारहरू खोजिराख्नु भएको छ, आत्मिक फलहरू खोजिराख्नु भएको छ होइन। आत्मिक फलहरू के हो भन्ने कुरा हामीलाई पनि थाहा छ, हुन्छ है। म तपाईँहरूको माझमा हामी फेरि पनि यशैया 32को 9देखि 13सम्मलाई हेरौँ ल। मैले छोटो छोटो नै लिएर आएको छु, तर धेरै बोलिसकेँ होला। यशैया 32को हामी 9देखि 13सम्मलाई, यहाँ यस्तो लेखिएको छ, यरूशलेमका स्त्रीहरू भनेको छ है। यहाँ पनि त्यही मैले स्त्रीको यसमा दिएको छु। यहाँ के छ, हे आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। अबको एक वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्क बस्नेहरू काप्नेछौ। दाखको फलै हुने छैन र फलहरूको फल पनि हुने छैन। निर्धक्क बस्ने महिला हो, काम। हे निश्चिन्त छोरीहरू हो, थरथराओ। आफ्ना वस्त्र उतारेर नाङ्गो हौ र आफ्नो आफ्नो कम्मरमा भाङ्रा लगाऊ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँड र सिउँडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रोऊ।
हो, रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदका यस सहरको निम्ति विलाप गर, विलाप गर भनिएको छ है। अब तपाईँ र मैले विलाप गर्ने दिन, तपाईँ र मैले रुने दिन आएको छ, किनकि समय अन्तिम भइरहेको छ। आज तपाईँ र मैले मात्रै प्रभु पाएर काफी छैन, तपाईँ र मेरो सन्तानले, परिवारले मात्रै प्रभु पाएर काफी छैन। अब तपाईँ र मेरो घरानाले पाउनुपर्छ, तपाईँ र मेरो है अब सन्तान, अब आफ्नो आफन्तहरूले पाउनुपर्छ हो है। हामी पनि मेरो श्रीमानपट्टि 9जना दाजुभाइ, 4जना दिदीबहिनी हो। त्यति मध्येमा हामीले 3-4जना दाजुभाइ, 2-3जना दाजुभाइ अनि एकजना दिदीले मात्रै प्रभुलाई पाएका छौँ। अझै 3जना दिदीहरू रहेको छ प्रभु पाउन, अनि उता दाजुभाइहरू अझै धेरै रहेको छ। अनि हामी उहाँहरूको लागि धेरै प्रार्थनाहरू गरिरहेका छौँ। अझै परमेश्वरको आगमन आउनुभन्दा अघि नै उहाँहरूले परमेश्वरलाई चिन्न सकेको होस्, उहाँ पनि हामीसँगै त्यो स्वर्गीय सिंहासनमा जान सकेको छ। हामी धेरै प्रार्थनाहरू गरिरहेका छौँ है। अनि हाम्रो छिमेकीहरूको लागि, हाम्रो देशमा रहेको, हाम्रो है यो संसारमा रहेका लागि हामी प्रार्थना गर्ने दिनहरू आएको छ, विलाप गर्ने दिनहरू आएको छ। अब हेर्नुहोस् त, युट्युबतिर हेर्ने हो भने, सामाजिक सञ्जालतिर हेर्ने हो भने जताततै प्रभुको दासहरूले चुनौतीको वचनहरू, अन्त्यको वचनहरू उहाँहरूले भनिरहेको छ। हामीलाई सतर्क रहनका लागि, जागा रहनका लागि हामीलाई उहाँले वचनहरू दिइराख्नु भएको छ। हिजो हामी आमा एकता वचनमा पास्टर शान्तले बोल्दै हुनुहुन्थ्यो है, हामीले 24 घन्टा म वचन सुनेर म तयार हुन्छु भन्ने पनि हाम्रो लागि अहिले ढोकाहरू खुला भएको छ, ढोकाहरू खुला छ। अब पनि हामी तयार भएनौँ भने, अब पनि हामी जागा रहन सकेनौँ भने, अब पनि हामीले आफ्नो सन्तानहरूलाई, आफ्नो परिवारहरूलाई सचेत गराउन सकेनौँ भने अब समय नजिक आएको छ। अब समय अन्त्य भएको छ, अन्त्य, अन्त्य, अन्त्य भइसकेको छ है। अब विलाप गर्ने दिनहरू, रुने दिनहरू, कराउने दिनहरू आइसकेको छ, आएको छ है। आज तपाईँ र मेरो इनाम, हामीले यहाँ बसेको घर, हामीले कुदाएको गाडीहरू, हामीले आर्जेको सम्पत्तिहरू चाहिँ हामीले सबै कुरा यहीँ छोडेर जानुपर्छ। तपाईँ र मैले लिएर जाने भने चाहिँ हामीले हाम्रो जीवनमा हामीले आत्मा कति बचायौँ, हाम्रो आत्मिक कामहरू हामीले के के गर्यौँ है, दुखी गरिबहरूलाई है हामीले कतिको दिएका छौँ, हामीले आत्माहरू कति बचाएका छौँ। यो चाहिँ तपाईँ र मेरो स्वर्गीयको सम्पत्तिहरू चाहिँ यी कुराहरू हो है। आज मैले यो विलासी जीवनमा जिउने स्त्रीहरूको बारेमा मैले भनेँ, किनकि यो यर्मिया 32 को मैले 9 देखि 13 सम्म मैले पढिरहेको थिएँ। यहाँ चाहिँ किनभने चाहिँ यरूशलेम चाहिँ अब नाश हुन गइरहेको थियो। प्रार्थना गर, किनकि यरूशलेम चाहिँ अब धेरैपट्टिबाट आक्रमण भइरहेको थियो। त्यहाँनिर बेबिलोनीहरूले आक्रमण गरिरहेको थियो, असुरीहरूले आक्रमण गरिरहेको थियो त्यो ठाउँमा, किनकि त्यहाँ चाहिँ प्रार्थनाको खाँचो थियो, तर त्यो समयमा प्रार्थनाहरू भइरहेको थिएन है। आज हामी पाउन सक्छौँ इजरायलीहरू, आज इजरायलीहरू र उता मिदानीहरू अनि इजरायलले जति पनि लडाइँ गरे उसको शत्रुहरूसँग है, हामीले पाउन सक्छौँ। जब हारुन र हुरले मोशाको हातलाई उचाल्थ्यो, अनि त्यो समयमा अनि इजरायलीहरूले चाहिँ उसको शत्रुहरूलाई जित्थ्यो। जब हात बलेर छोड्थ्यो, अनि शत्रुहरूले त इजरायलीहरूलाई जितेर ल्याउँथ्यो। मैले भन्नु खोजेको के हो भने चाहिँ एकताको प्रार्थनाहरू यरूशलेममा खोजिरहेको थियो परमेश्वरले है। प्रार्थनाहरू, त्यहाँनिर सङ्गतिहरू खोजिरहेको थियो, तर त्यो कुरा चाहिँ भइरहेको थिएन। विलासी जीवनमा जिरहेको थियो स्त्रीहरू है, आफ्नै काम धन्दामा मात्रै बिजी भइरहेको थियो। अबको वर्ष दिनहरूमा सङ्कष्टले छाइरहेको छ, किनकि अर्को राज्यले चाहिँ त्यो कुराहरूलाई कब्जा गरिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ सङ्कष्टको दिनहरू सुरु हुन्छ। हामीलाई थाहा छ, हामी कसैको अधीनतामा रह्यौँ भने चाहिँ हामीले सोचेको कुराहरू, हामीले गर्न चाहेको कुराहरू हामी गर्न पाउँदैनौँ। त्यो कुराहरू भइरहेको थियो त्यस ठाउँमा पनि है। अनि परमेश्वरले जागा रह, प्रार्थना गर, सचेत हौ। आज झकझकाइरहेको थियो यरूशलेमका स्त्रीहरूलाई, किनकि आमाहरूको प्रार्थना चाहिँ सबैभन्दा छिटो सुनाइ चाहिँ आमाहरूको प्रार्थना हुन्छ। आज हामीलाई थाहा छ, आमाहरू चाहिँ एउटा जग हो है। एउटा मण्डलीमा आमाहरूको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ। एउटा घरमा आमाहरूको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ। एउटा जग बसाल्न, एउटा घर बनाउनको लागि सर्वप्रथम एउटा जग चाहिन्छ। अनि त्यो जग जब जति बलियो हुन्छ, अनि उति घर बलियो हुन्छ। आज तपाईँ र म आमाहरू चाहिँ घरको जगहरू हौँ। आज तपाईँ र म बलियो हुनुपर्छ।
आत्मिक क्षेत्रमा पनि, शरीरको क्षेत्रमा पनि है हामी बलियो हुनुपर्छ। हामीले है आफ्नो श्रीमानहरूलाई गर्नुपर्ने आदरहरू है। अहिले कतिचोटि त अमेरिकामा त हाम्रो नानीहरूले बिचरा नजानेर आफूभन्दा ठुलो आमा बाबाहरूलाई पनि, हुनु त उनीहरूले प्रयास गरेको हो, तर तँ भनी पठाउँछ बिचराहरू है, जान्दैन। र त्यो चाहिँ शिक्षाहरू चाहिँ हामी आमाहरूले दिनुपर्छ, बाबाहरू भन्दा पनि हामी आमाहरू चाहिँ, किनकि प्रायः जस्तो हामी आमाहरू घरमा हुन्छौँ है। नानीहरूलाई सिकाउनु पर्ने शारीरिक शिक्षाहरू पनि हामीले उत्तिकै दिनुपर्छ, आत्मिक शिक्षाहरू पनि हामीले नानीहरूलाई बढाउँदै बढाउँदै लानुपर्छ है। आउनुहोस् हामी आमोस 8:9 देखि 14 सम्मलाई हेरौँ ल, किनकि मैले यो सङ्कष्टको समयहरूको लागि मैले यहाँनिर है लिएर आएको थिएँ, किनकि अब दिनहरू यस्तै आइरहेको छ। आमोस हामी 8:9 देखि 14 सम्म। यहाँ यसो लेखिएको छ, म पढ्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्त्याइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई भाङ र लाउना र कपाल खौरिन लाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे झैँ त्यस समयलाई तुल्याइदिनेछु। त्यसको अन्त्य तितो हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछ जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल, न त पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। हेर्नुहोस् त, अबको दिनहरू कस्तो के कुराको अनिकालहरू आइरहेको छ। वचन सुन्ने तृष्णाको अनिकालहरू आइरहेको छ। त्योभन्दा अगाडि हामीलाई प्रशस्त मात्रामा अहिलेको समयमा वचनहरू, आज हेर्नुहोस् त, यो जुमहरू नहुनु भए, यो अनलाइन सेवकाहरू नहुनु भए आज हामी धेरैजना त सायद संसारपट्टि फर्किसक्थ्यौँ होला। तर परमप्रभुको कृपाले आज यो कुराहरू तपाईँ र मलाई राखिदिनु भएको छ है। देश विदेशमा भेला भएर सङ्गति गर्ने एकदम परमेश्वरको कृपा हो, यो एकदम परमेश्वरको कृपा हो। अबको दिनहरू अन्त्यको दिनहरू आइरहेको छ। हामीले विलाप गर्दा पनि, रुँदा पनि, कराउँदा पनि यो कुराहरू अब भेट्ने दिनहरू, नभेट्ने दिनहरू आइरहेको छ अब है। खोज्दा पनि, बाइबलले भनेको छ कि खोज्दा पनि भेट्ने छैनौ, न त पानीको पनि अनिकाल होइन, अन्नको होइन, तर परमेश्वरको वचनको अनिकाल। पानीको अन्नको अनिकाल भयो भने त हाम्रो शरीरलाई त मार्छ, आत्मालाई त मार्न सक्दैन। तर वचनको अनिकालले चाहिँ आत्मालाई मार्दछ। अनि तपाईँ र म चाहिँ आत्मामा जिउने व्यक्तिहरूलाई चाहिँ यसको अनिकाल लाग्यो भने हामी के गर्ने हेर्नुहोस् त। अब हामी तयार हुने दिनहरू, तयार हुनुपर्छ, तयार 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 तयार। आज हामी एउटा किरासिनको बत्ती बाल्छौँ होइन, अनि त्यसको त्यो बत्ती चाहिँ निप्नै लाग्दाखेरि चाहिँ त्यो बलिरहेको भन्दा अलिकति तेज बलेर निप्छ। समयहरू त्यही भइरहेको छ। अब निप्नै लागेको छ अनि एउटा ठुलो ज्योति बल्दैछ है, एउटा ठुलो ज्योति बल्दैछ। यो कुरा चाहिँ हामीले लिइहाल्नुपर्छ है, हाम्रो परिवारमा लिइहाल्नुपर्छ। यतिखेर चाहिँ हामी आमाहरू एकदमै एक्टिभ हुनुपर्छ अनि आमाहरू चाहिँ एकदम सतर्क हुनुपर्छ। यो कुराहरू चाहिँ हामी ग्र्याब गरेर चाहिँ हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो नानीहरूमा हामीले लगाउनुपर्छ। नभए अब समय छैन। अब तपाईँ र मेरो हातबाट समयहरू सकिसकेको छ। आउनुहोस्, हामी लुका 23:28 हेर्नेछौँ ल। लुका 23:28। यहाँ यस्तो लेखिएको छ, तर तिनीहरूतिर फर्केर यीशुले भन्नुभयो, यरूशलेमका छोरी हो, मेरो निम्ति नरोऊ र तिमीहरू आफ्नो निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रोऊ है। अघि मैले भन्दै थिएँ, जब यीशु ख्रीष्ट अन्तिमचोटि क्रुसमा टाँगिनु भयो अनि त्यतिखेर चाहिँ धेरै स्त्रीहरू, आमाहरू त्यो क्रुसको फेदमा बसेर रोइराख्नु भएको थियो, किनकि हाम्रो यीशु ख्रीष्ट निर्दोष हुनुहुन्थ्यो, उहाँले केही गर्नुभएको थिएन, किन यो कुराहरू उहाँलाई दोष दिँदै हुनुहुन्छ, एकदम विलाप गरेर रोइरहेको थियो। अनि यीशु ख्रीष्टले चाहिँ त्यो स्त्रीहरूपट्टि, आमाहरूपट्टि फर्केर भन्दैछ, हे स्त्री, हे छोरी हो, मेरो निम्ति नरो, तिमीहरू आफै र आफ्नो बालबच्चाको निम्ति रो। किनकि येशू ख्रीष्टलाई थाहा थियो, अब मेरो यो त मैले भोग्नै पर्छ है। येशू ख्रीष्टले त्यो कुरा नगर्नु भएको भने हाम्रो पापहरू क्षमा हुन्थेन। अनि सबै कुरा पिताको है इच्छा बमोजिम उहाँले पुरा गर्नुभएको थियो, अघिबाटै त्यो कुराहरू थाहा थियो। अनि एउटा स्त्रीहरूलाई, आमाहरूलाई येशू ख्रीष्टले सान्त्वना दिँदैछ, मेरो निम्ति नरौ, यो त मैले गर्नै पर्थ्यो, यो मैले पुरा गर्नुपर्छ। तर अब रुने दिनहरू चाहिँ है तिमीहरू र आफ्नै निम्ति र आफ्नो बालबच्चाको निम्ति रुओ। अनि हामीले 29मा यहाँ 29मा हेर्ने हो भने चाहिँ है, यदि तिमीहरू त्यो कुराहरू गरेन भने चाहिँ बाँझी स्त्रीहरूले धन्यको भन्नेछ, बाँझी स्त्रीहरूले धन्य भन्नेछ। आज मैले भन्नु खोजेको यहाँ के हो भने, आज कतिचोटि है हाम्रो बालबच्चाहरू भएर हामीले बालबच्चाहरूलाई हाम्रो राम्रो शिक्षा दीक्षाहरू दिन सकेन भने एउटा बच्चा नभएका आमाले धन्य भन्नेछ, किनकि मेरोमा त बच्चा थिएन होइन, नभएको कारणले गर्दा मैले त्यो कुराहरू म जोगिएँ। आज हाम्रो आमाहरूको कर्तव्य धेरै ठुलो छ, धेरै ठुलो छ है। हुन्छ, समय सायद गइसक्यो होला। आउनुहोस्, म अन्तिम वचन हेर्नु ल। हामी एफिसी 6को 1देखि 3सम्म हेरेर म आजको वचनमा अन्त्य गर्नेछु। कतिको टाइम छ? 8:46 भएछ। यहाँ 1देखि 3सम्म यसो लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। यो चाहिँ मैले बालबच्चाको निम्ति है भनेको छु, आफ्नो बाबा आमालाई आदर गर्ने कुराहरू हो। अघि मैले प्रस्थानको पुस्तकमा पनि 20को 12मा पनि पढेँ, हामी जति आफ्नो बाबा आमाहरूलाई आज्ञा पालन गर्छौँ, उहाँको कुराहरूलाई मान्छौँ, ध्यानसँग लिएर हिँड्छौँ, यो कुराहरूले चाहिँ तपाईँ र मेरो लक्ष्यमा एक दिन हामी अवश्य पनि पुग्छौँ। आमा बाबालाई इन्कार गरेर आफ्नै बल बुद्धिमा हिँड्ने नानीहरू मैले कहिले पनि सफल भएको देखेको छुइनँ। तर जो कोहीले पनि आफ्नो आमा बाबालाई चाहिँ आफ्नो सिरोपर गरेर, आफ्नो बाबा आमाले दिएको आज्ञा पालनलाई, अर्तीलाई चाहिँ सिरोपर गरेर हिँड्छ भने त्यो नानीहरूले एक दिन अवश्य पनि सफल हुन्छ त्यो नानीहरू है। अनि यो कुराहरू आज तपाईँ र मेरो जीवनमा पुरा भएको होस्। आज हामी नानीहरूले पनि, मेरो पनि है बाबा हुनुहुन्न, आमा हुनुहुन्छ, अनि हामीसँगै भन्दा पनि दाजुहरूसँग बस्नुहुन्छ अनि मेरो पनि आमा हुनुहुन्छ। आज कतिचोटि म पनि है आमाको कुराहरूलाई बुझ्ने कोसिस गर्छु। अनि म आमालाई कसरी हुन्छ एउटा खुसी बनाउने कुराहरू, अनि के कुराले मेरो आमा चाहिँ खुसी हुन्छ भन्ने कुराहरूमा म ध्यान दिइरहेको हुन्छु। अनि कतिचोटि चाहिँ आज हामी हाम्रो आमा बाबाहरू नहुँदाखेरि त्यो आमा बाबाको ममताहरू पाए पनि हुन्थ्यो, कस्तो हुन्छ होला भन्ने अनुभव गर्छ आमा बाबा नहुने छोराछोरीले। तर कतिचोटि चाहिँ हामी छोराछोरी आमा बाबा हाम्रो साथमा हुँदै पनि हामीलाई धेर भइरहेको हुन्छ है। आमा बाबाले खोकेको मन पर्दैन, बुढाबुढी भएपछि ए यस्तो गर्छ त्यसो गर्छ, धेरैचोटि मैले देखेको छु। तर एक दिन त्यो मदर्स डेको दिन मात्रै आमालाई खुसी पार्ने होइन, तर तपाईँ र मैले हर दिन हर क्षण आमा बाबालाई खुसी पार्नुपर्छ। परमेश्वरले दिनुभएको प्रतिज्ञा यही हो। हाम्रो माझमा हाम्रो नानीहरूलाई पनि त्यो कुराहरू देखाउँदै लानुपर्छ, अर्ती उपदेशहरू दिँदै लानुपर्छ है। अनि मैले अघि भने मेरो पनि छोरी छ एकजना, म धेरै कुराहरू लिएर सिकाउने कोसिस गर्छु। अनि बिहान उठेर नानी पापालाई आशिष माग्नुहोस् है भनेर सिकाउँछु। अनि जहिले पनि उसले बिहान गएर पापाको है हात थाप्छ टाउकोमा, अनि आशिषहरू माग्छ। अनि आफूभन्दा ठुलो अगुवा पास्टरहरूलाई आशिषहरू माग्नुहोस् भन्छु म नानीहरूलाई यो कुराहरू, किनकि हामीले आफूभन्दा माथिबाटको आशिष चाहिँ एकदमै है ग्रहण योग्यको हुन्छ। एकदम प्रभुको दासहरू त अभिषेक भएको हुनुहुन्छ, उहाँहरू त झन् उहाँबाट आशिष पाउनु एकदमै ठुलो कुरा हो है। अनि म पनि, मेरो पनि गुरुबा हुनुहुन्छ, न्युयोर्कमा सिराकसमा हुनुहुन्छ। अनि हामी फोनहरू गरेर कतिचोटि उहाँबाट हामी अर्ती उपदेशहरू आशिषहरू लिइरहेका हुन्छौँ। आज हामी जति नै माथि गए तापनि, आज हामी जति नै है ज्ञानले भरिए तापनि आफूलाई शिक्षा दिने गुरुहरूको, अगुवा पास्टरहरूको जहिले पनि हामीले आदर गर्नुपर्छ। आफ्नो बाबा आमा अनपढ भए तापनि आज हामीले आफ्नो बाबा आमाको जहिले पनि सत्कार गर्नुपर्छ, ज्ञान गुणहरू लिनुपर्छ हामीले है। हुन्छ, यो कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। आज मैले कति वचनहरू बोल्नमा गल्तीहरू गरेँ होला, मलाई क्षमा दिनुहोस्। म खासै प्रष्ट र मजाले मलाई कति म त्यो कोसिसहरू गर्छु तर म सक्दिनँ है। जे जति मैले जानेको, मैले यो गरेको, परमेश्वरले दिनुभए अनुसार मैले गरेँ, बोलेँ। मलाई कति गल्तीहरू भयो भने मलाई क्षमा दिनुहोस्। म पनि सिक्ने कोसिस गर्नेछु, गर्दैछु तपाईँहरू माझमा। अनि यो वचनको समय यहीँ राख्न चाहन्छु। फेरि पनि यो समय म बहिनी दिलमाया बहिनीलाई दिन चाहन्छु। तपाईँलाई बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
म धन्यवाद दिन्छु परमेश्वर, तपाईँ साँच्चै नै महान परमेश्वर, तपाईँ
प्यारो प्रभु, आजको तपाईँको छोरीबाट हामीले असल वचन सुन्न सक्यौँ, तपाईँलाई धन्यवाद दिन्छु। त्यो वचन अनुसार हामी प्रत्येकजना आजको वचन अनुसार जीवन बिताउनु, आजको वचन पालन गर्नु तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछु। अनि आजको वचन पालन गरेर हामी प्रत्येकले, जतिजनाले आजको वचन सुन्यौँ, प्रत्येकको जीवनमा आशिष भएको प्रभु। साँच्चै नै आजको वचन अनुसार जीवन बिताउनु तपाईँले सहायता प्रभु। आफ्नो छोरीलाई पनि अझै धेरै मात्रामा तपाईँले इस्तेमाल गर्नुहोस् भनेर प्रार्थना गर्दछु। उहाँले जहाँ जहाँ वचन सुनाउनुहुन्छ, जहाँ जहाँ जति पनि वचन सुनाउनुहुन्छ, प्रत्येक सुन्नेको जीवनमा आशिष भएको होस्। अनि आफ्नो छोरीलाई अझै पवित्र आत्माद्वारा तपाईँले इस्तेमाल गर्नुहोस् भनेर प्रार्थना गर्दछु प्रभु। अनि हामी प्रार्थना गर्छौँ, जति पनि आफ्नो छोराछोरीको विषयहरू सुन्यो, जतिजना बिमारी हुनुहुन्छ प्रभु, हरेकको निम्ति प्रार्थना गर्दछु प्रभु। तपाईँले हरेकलाई तपाईँले छोएर हरेकको निम्ति तपाईँ कलवरी क्रुसमा मर्नुभएको प्रभु, तपाईँले हरेकलाई तपाईँले चङ्गाइ दिइसक्नु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, धन्यवाद। यसरी जुमको सेवाद्वारा जतिले आशिष पाएको छ आजसम्म प्रभु, आउने दिनमा अझै धेरै वृद्धि भएको छ भनेर प्रार्थना गर्छु। आज धेरैजना जुममा यो सेवामा एड हुन, जोडिन सकेको छ भनेर प्रार्थना गर्दछु प्रभु। अनि यो जुमको सेवकाईद्वारा हरेकले आशिष पाउन सकेको छ भनेर प्रार्थना गर्छु। हरेकको जीवनमा उन्नति हुन सकेको छ प्रभु। हरेकको जीवनमा आत्मिक उन्नति, भौतिक उन्नति, शारीरिक उन्नति, सबै परिवारमा आशिष, सबै कुरामा सफल हुन सकेको छ भनेर प्रार्थना गर्दछु प्रभु। धन्यवाद चढाउँछु प्रभु। आजको सेवकाईमा हो तपाईँले यो प्रार्थना गर्ने तपाईँले यो समय मलाई दिनुभएको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। आफ्नो दास सिमोन थापा अनि उहाँको मण्डली अनि युएफडीको जति पनि सदस्य हुनुहुन्छ, अरू जति पनि तपाईँको जनहरू हुनुहुन्छ, प्रत्येकलाई तपाईँले अनुग्रह गर्नुहोस्, आशिष गर्नुहोस् भनेर प्रार्थना गर्दछु प्रभु। धन्यवाद चढाउँछु प्रभु। हो, साँच्चै नै आजको बिन्ती प्रार्थना तपाईँले सुनिसक्नु भएको छ, तपाईँलाई धन्यवाद। आउने दिनहरूमा यसरी नै हामी सेवा सङ्गतिमा अघि बढ्न सकौँ प्रभु। धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना येशूको नाममा माग्दछौँ।
आमेन। जय मसीह सबैलाई।